कोसँग चाहिँ गएर मिल्ने त भन्नुहोस् न त। सबैजना आफ्नो कुर्सीको, सुन्नुहोस्, कुर्सीको पछाडि कोही कुद्ने छन्, कोही पदको पछाडि कुद्ने छन्, कोही व्यक्तिगत आफ्नो चर्चाको लागि कुदिरहेको छन्।
तपाईँहरू सङ्गठन
अब हामी त्यस्ताको पछाडि त कुद्ने भएन नि त।
त्यसो गर्दाखेरि तपाईँमाथि पनि
रक्सी हालेको तर रक्सी नखाऊ भनेको, उहाँले विष सेवन गरेको अथवा विष हालेको भन्ने पनि आरोप लागिरहेको छ। यो के हो सत्यता? उहाँलाई बाहिर ल्याइसक्नुभयो प्रकाश सुवेदी सोमा, उहाँले एउटा पोस्टकार्डमा इन्टरभ्यूमा बोलिसक्नु भएको छ रक्सी हालेको र नसुत भनेको, गाडीमा ड्याङ ड्याङ डुङडुङ गरेको, के के भएको, ढोका ढकढकाएको, के के भन्नुभएको छ, उहाँको सबै छरपष्ट भइसकेको छ। आन्तरिक दर्शनहरू, म मन्त्रीको मान्छे यस्तो यस्तो भनेर ल
यतिखेर माइती घरमा उपस्थित भएकै भरमा प्रहरीले पक्राउ गरेको अवस्था छ अहिले रवि किरणलाई। यतिखेर निकोलसको आन्दोलनमा आएका अभियन्ता
त अफकोर्स पर्छ। अनि अर्को कुरा के भनिदिन्छु भने 46-47 सालदेखिको कुरा गर्नुभयो नि, 46-47 सालदेखि मन्त्रालयमा भएको मात्र भनेको होइन, मालपोतदेखि मन्त्रालय
मेन स्ट्रिम भनेका छन्, जसले आफूलाई विद्वान भनेका छन्, ती सबैहरूको सामूहिक उनीहरूको आक्रमणमा परेर मेरो सामूहिक हत्या भएको छ।
दर्शकहरू, आज निकोलस भुसालको आन्दोलनमा गएका आन्दोलनकारीहरूलाई प्रहरीले माइतीघरबाट जति देख्यो पक्राउ भटाभट गरेको छ।
गया हुन्छ तर अब बिस्तारै तिमी मात्र
जुन जेएनजीका जुन राप्रपाका केन्द्रीय सदस्य हुन्, राप्रपाका सदस्य हुन् रवि किरण हमाललाई पनि पक्राउ गरेको छ।
बिस्तारै जान्छ कि ब्याट्री एकैचोटि काँदा सेन्डिङ भइरहेको थियो।
यसरी अब सबैलाई पक्राउ गरेको छ र निकोलस भुसालको हराएका छन् भन्ने खबर पनि आएको थियो, तर उहाँ गाडीमा आउनुभएको छ।
के खान्छ?
आगामी दिनहरूमा र
फिल भएको थियो, त्यो कुराले मलाई धेरै चित्त पनि दुखेको थियो। पछि ग्रुपहरूमा कुरा तपाईँले यस्तो यस्तो गर्नुभयो, यो सहन सक्दिनँ म भन्दाखेरि चाहिँ कहिले हालेँ मैले भनेर भन्नुभयो। त्यस पछाडि तपाईँले यो दिन यसरी हालेको मसँग प्रमाण छ भनेपछि चुप लाग्नु।
दर्शकहरू, बाहिरी गोप्य अडियो जुन एलिना चौहान त्यहाँ do not drink भनेर पनि मेसेज देखाएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कार्यक्रमबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अझै सुन्नुहोस् उहाँको अर्को जस्ताको तस्तै।
अनि मैले त्यो जुन गाडीको conversation viral भएको छ नि, त्यहाँ मैले म कला दिदी जस्तो होइन है, मलाई तपाईँले के सम्झिनु भएको, म तपाईँको धम्कीसँग डर।
Please subscribe, like and touch bell icon.
एभ्री अफिसरदेखि लिएर मिनिस्ट्रीसम्मको सबैको छानबिन हुनु पऱ्यो होइन? सक्छ भने सिभिलियन।
म यति कुरा भन्छु, मलाई हाम्रो घाइते पीडितहरू जस्तै हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरूले मलाई समर्थन गर्नु भएन भने म मन्त्री परिषदमा जाँदिनँ। मैले बोलेको कुरा हो यो, हेर्नुहोस्, म जाँदिनँ, उहाँहरूको सहमति बिना म जाँदिनँ।
मिराज ढुङ्गानाले पार्टी खोल्ने भनिरहनु भएको छ, त्यसमा जानुहुन्छ कि नै?
अब मिराज ढुङ्गानाले पार्टी खोल्ने कुरामा म के भन्न चाहन्छु भने उहाँले पार्टी खोल्दाखेरि हामीलाई सोध्नु भएन, पहिलो कुरा। अब जेएनजीको टिमहरू भन्नुभयो नि त तपाईँले, अब हेर्नुहोस् उहाँले एक्लै खोल्नुभयो पार्टी। अब मलाई त थाहा पनि थिएन, मलाई त ऋषि धमलाज्यूले आएर पार्टी खोल्दै हुनुहुन्छ, त्यहाँबाट माइक
के छ या ब्याट्री भन्ने मोबाइल
अगाडिको भिडियो तपाईँले देख्न पाउनुहुनेछ। विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, एकैछिन यो दृश्य हेर्नुहोस्।
सुशीला कार्कीको सरकार पक्राउ परिसकेको दृश्य। माइती घरमा आइपुग्नु बित्तिकै पक्राउ परेको अवस्था छ यतिखेर केही बोल्न पनि नपाइकन, एक शब्द नबोलिकन।
मेन स्ट्रिमका भनिएका पत्रकारहरूले नेपालको दलित आन्दोलनलाई दबाउने सन्दर्भमा जुन ढङ्गबाट कलम चलेको छ, मैले यहाँबाट भनिदिएको छु, फेरि पनि यो खालको बदमासी गर्ने, अघिल्लो दिन बदमासी गर्ने, भोलिपल्ट माफी माग्ने र पर्सिपल्ट यसो होइन त्यसो होइन भनेर मुख मिलाइयो भने 60 लाख दलित लिएर यिनको घर घेर्न आउनुपर्छ कि यिनको कार्यालय घेर्न आउनुपर्छ? खगेन्द्र सुनार तयार छ। त्यो खालको पंगा त्यो अरूसँग लगेको जस्तो।
त्यही तर यो हावाको भरमा कुद्ने, यो एउटा माग पनि थाहा नभएको, एजेन्डा नभएको लिडरहरू होइन। बरु सरकारद्वारा एउटा छान्नुहोस्, सबै हामी त्यसमा समेटिन्छौँ, घाइते पनि समेट्छौँ, शहीद परिवार पनि समेट्छौँ। अब 4-5 जना लिडर भनेको छ, सबैको पछि पछि कुद्ने त यो होइन नि त, अहिले यसको निकास होइन। सरकारले एउटा प्रधानमन्त्रीज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने एउटा सटिक मान्छे तोक्नुहोस्, सरकारद्वारै तोक्नुहोस्, त्यसले चाहिँ घाइते शहीद र यो शहीदहरू जति हुनुहुन्छ नि काठमाडौँमा मात्रै हुनुहुन्न, यो चाहिँ जस्तै झापा जिल्ला भयो, मोरङ जिल्ला भयो, देशभरि हुनुहुन्छ र काठमाडौँमा मात्रै भएकाहरू शहीद घाइते होइनन्। उहाँ प्रधानमन्त्रीज्यूलाई पनि मैले अस्तिदेखि के भनिरहेको छु भने आफू त उहाँ जान सक्नुहुन्न, सबै क्षेत्रमा त उहाँ भ्याउन सक्नुहुन्न, तर कर्मचारीहरू त छन् नि त। यी सबै क्षेत्रकालाई समेटेर जति घाइतेहरू छन् उहाँहरूलाई पनि समेट्नुहोस्। एकदमै विडम्बनाको स्थिति छ बाहिर, यो क्षेत्र बाहिरहरू।
18 वर्ष
उहाँलाई पनि केही भन्न दिनुहोस्। हेर्नुहोस्, झापाबाट हुनुहुन्छ।
तपाईँले सकिहाल्छ।
हजुर,
18 वर्षको उमेरमै चुनाव लड्न पाउने खालका तपाईँले माग गर्नुभएको छ।
यहाँ हेर्नुहोस्, मैले यहाँ मागमा के भनेको छु, 18 वर्षको उमेरमा भनेको छैन मैले।
यो माग पुरा
यहाँ मैले 18 वर्षको उमेर पुगेकाले मतदान गर्न पाउने तर प्रतिनिधि सभाको उम्मेद्वार बन्न नपाउने नेपालको संविधानको धारा 87 खारेज गरौँ भनेको छ।
पाउने
अब यो जति पनि जेनजीका उमेरकाहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो संविधान पढ्नुहोस्, मैले जति जति धारा भनेको छु ती संविधानहरू पल्टाएर पढ्नुहोस् र संविधान अनुसार काम गरौँ, त्यो भन्न चाहन्छु म।
जेनजीको सरकार भनिरहनु भएको छ, तपाईँहरू छुट्टा छुट्टै हुनुहुन्छ, हामी जेनजी हौँ, हामी जेनजी भनेर पनि आइरहनु भएको छ, एक आपसमा मिलेको
भयो, बझाङमा सम्झना कामीहरूको सामूहिक बलात्कार भयो, एउटा गाउँले उर्लिएर कुर्लिएर आएर रुकुममा नवराजको सामूहिक हत्या भयो, बझाङमा सम्झना कामीको बलात्कार भयो, काठमाडौँमा पढेका लेखेका विद्वान भनेका बुद्धिजीवी भनेका मेन स्ट्रिम हामी हो भनेका पत्रकारहरूको सामूहिक बलात्कारको शिकार म भएको छु। यी सारा ती जसले आफ्नो अरूलाई थर्काएको जस्तो हाम्रो आपराधिक पृष्ठभूमि के हो, हामीले गरेको बदमासी के हो, हामीले गरेको अपराध के हो? अघिल्लो दिन समाचार लेख्ने, जाजरकोटमा सारा गाउँले उर्लिएर कुर्लिएर आएर नवराज विकसहित 6 जना युवाहरूको सामूहिक हत्या भयो, रुकुममा नवराज विकसहित 6 जना युवाको सामूहिक हत्या।
भन्नुभयो, बाहिर आएर मलाई मिडियाले सोध्दै हुनुहुन्थ्यो। अब उहाँले पार्टी खोल्ने अब कोसँग चाहिँ सल्लाह गर्नुभयो त? हाम्रो टिममध्ये कसैलाई खबर थियो? थिएन नि, हामीलाई कसैलाई अवगतै थिएन। अब एक्कासी पार्टी खोल्नु पऱ्यो, भोलि अर्को एकजनाले पनि पार्टी खोल्नुभयो भन्ने सुन्नुहुन्छ, पर्सि पनि सुन्नुहुन्छ, अनि यो यतिजना चाहिँ कतितिर विभाजित हुने हो त?
उहाँले जुन एजेन्डा राख्नु भएको छ नि, यो सरकारले पुरा गर्छ भन्ने आश छ के छ?
यो सरकारले पुरा गर्छ भन्ने आशा छैन, सरकारलाई दबाब दिने हो अब पुरा गर्नुहोस् भनेर।
प्रत्यक्ष निर्वाचित कार्यकारी त हुँदैन भन्ने खालका पनि कुरा आइरहेका छन्। उहाँले संविधानलाई मात्र चुनावलाई मात्र फोकस गरिरहनु भएको छ।
हजुर, चुनावलाई फोकस गरिराख्नु भएको छ जुन भन्नुभयो, अब चुनावमा पनि कसरी गराउने हो त चुनाव पनि? अब जेनजीको अहिले भन्नुहुन्छ कसैले पार्टी खोलेको छ, कसैले दल खोलेको छ, कतितिर कुद्ने हो? जेनजी चारतिर छरिने हो कि सरकारले चुनाव गराउने हो भने कि जेनजीको सरकारबाट तोकिनु पर्यो? एउटा राम्रो एजेन्डा बोकेको एउटा लिडर शिक्षित।
घाटा हुन्छ है, अब घाटा हुन्छ भनेर मलाई धम्की दिनुभयो।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ वाट के हो त्यो भनेको?
म तिमीहरूलाई जिन्दगी
छ। आगामी दिनहरूमा र अगाडिको भिडियो तपाईँले देख्न पाउनुहुनेछ।
के चाहिएको छ यो ब्यागले भन्ने म
विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ एकैछिन यो दृश्य हेर्नुहोस्।
सुशीला कार्कीको सरकार रवि किरणजी पक्राउ परिसकेको दृश्य। माइती घरमा आइपुग्नु बित्तिकै पक्राउ परेको अवस्था छ यतिखेर। केही बोल्न पनि नपाइकन एक शब्द नबोली
कुरा मान्नुपर्छ भन्ने टाइपले धम्की दिने होइन उहाँले। अनि मैले चाहिँ अब ठुल्ठुलो नेताहरू चिनेको छु, म चाहिँ यसको मान्छे हो, मैले चाहिँ जे पनि गर्न सक्छु, मेरो एक कलमा पुलिसले जे पनि गरिदिन्छ, फसाइदिन्छ, मेरो एक कलमा जसले पनि जहाँबाट पनि तँलाई उठाइदिन्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो कि। उहाँले मेरो ग्लासमा रक्सी हालेको कोही अर्कोले देखेर चाहिँ मलाई
एक शब्द नबोलिकन यतिखेर माइती घरमा उपस्थित भएकै भरमा प्रहरीले पक्राउ गरेको अवस्था छ अहिले रवि किरणलाई यतिखेर।
अब त्यो उहाँलाई नै थाहा होला उहाँको इन्टेन्सन के हो भन्ने कुरा उहाँले नै बुझ्नु होला। अब उहाँ जिस्किन खोज्नु भएको हो कि उहाँले मलाई नराम्रो गर्न खोज्नु भएको हो कि उहाँको रक्सी खाएर दिमागै नचलेर गर्नुभएको हो कि त्यो हाल्ने मान्छेलाई थाहा छ। त त्यही कारणले चाहिँ मलाई त्यो कुरा एकदमै इन्सल्ट
लाग्छ नि तपाईँ पनि मन्त्रीको लागि दौडिया हो कि भनेर पनि।
म मन्त्रीको लागि दौडेको छैन।
गराउँछु भनेर मैले झगडा गरेँ। किनभने कला दिदीले चाहिँ कहिले पनि उहाँको अगाडि बोल्न सक्नु भएन, यहाँ आएर मात्रै उहाँले खै थाहा भएन म चाहिँ केही पर्यटन दूत हो कि के हो, मलाई त मजाले पनि थाहा छैन, उहाँ गभर्मेन्टको मान्छे हो, म तिमीहरूलाई जिन्दगीभरको लागि अमेरिका ब्ल्याकलिस्ट गर्न सक्छु, मेरो अनुमति बिना तिमीहरू अर्को।
धम्कीमा चाहिँ के भनेर धम्की दिनुभयो?
कहाँ?
दर्शकहरू, आज निकोलस भुसालको आन्दोलनमा गएका आन्दोलनकारीहरूलाई प्रहरीले।
गया हुन्छ तर।